इरानका विदेश मन्त्री अब्बास अराघचीले रुसको भ्रमणका क्रममा सोमबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। भेटपछि उनले इरानले संयुक्त राज्य अमेरिकाको दबावका बावजुद दृढतापूर्वक प्रतिरोध गरिरहेको दावी गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै अराघचीले अमेरिका विश्वको सबैभन्दा ठूलो महाशक्ति भए पनि आफ्ना लक्ष्यहरू हासिल गर्न असफल भएको टिप्पणी गरे। उनका अनुसार यही कारणले अमेरिका वार्ताका लागि प्रस्ताव अघि सारेको छ, जसलाई इरानले हाल विचार गरिरहेको छ। उनले युद्धको अवस्थामा इरानलाई रुस जस्ता शक्तिशाली मित्र र सहयोगीहरूको समर्थन प्राप्त भएको उल्लेख गर्दै मस्कोप्रति आभार व्यक्त गरे। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले भेटवार्ता उपयोगी भएको प्रतिक्रिया दिएका छन्। रुसी सरकारी समाचार संस्था तासका अनुसार दुई नेताबीचको वार्ता करिब 1.5 घण्टा चलेको थियो। यसैबीच राष्ट्रपति पुटिनले इरान सम्बन्धी तनावका समाधानका लागि रुस मध्यस्थताको भूमिका निर्वाह गर्न तयार रहेको संकेत दिएका छन्।